Resilient High Value Agricultural Program RHVAP, यसलाई नेपालीमा उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम भन्छ। र अहिले कृषि मन्त्रालय अन्तर्गत किर्तिपुरमा रहेको प्रोग्राम कोअर्डिनेसन अफिसको थ्रुबाट चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल बन्दैछ र PIM चाहिँ ड्राफ्टिङ भएर एप्रुभलको फेजमा रहेको छ। र RHVAP programme आएको भनेको IFAD सँग एग्रिमेन्ट, लोन एग्रिमेन्ट भएर विभिन्न फेडरल, प्रोभिन्सियल र लोकल गभर्मेन्ट साथसाथै प्रोड्युसर अर्गनाइजेसन्सहरू, हाउसहोल्ड्सहरूले चाहिँ फन्डिङ कन्ट्रिब्युसन गर्ने गरेर नेपालको तीनवटा प्रोभिन्स भनेको लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रोभिन्सका विभिन्न स्थानीय तहहरूमा चाहिँ साना किसानहरूको चाहिँ climate resilience high value crops production गर्नको लागि साथसाथै क्षमता वृद्धि, त्यस्तै गरी बजारीकरणका इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने गरेर चाहिँ यो प्रोजेक्ट चाहिँ अहिले इम्प्लिमेन्टेसनमा जाने अवस्थामा रहेको छ। र RHVAP को डिटेलमा हेर्दाखेरिमा RHVAP को वेबसाइटमा इन्फर्मेसनहरू एभाइलेबल छैन, किनकि प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअलहरू बनिसकेपछि मात्रै इन्फर्मेसनहरू आउँछ। र RHVAP को हेर्ने हो भने IFAD सित फाइनेन्सियल एग्रिमेन्ट भएको भनेको 2081 कार्तिक 30 मा, 2024 नोभेम्बर 15 मा चाहिँ यसको फाइनेन्सियल एग्रिमेन्ट भएको र फोर्समा गएको पनि त्यही मितिबाट। र यो प्रोग्रामको चाहिँ कम्प्लिसन डेटको रूपमा चाहिँ 2089 पुस 15 लाई राखिएको छ। अहिलेको सिनारियोमा हेर्दाखेरिमा 2032 डिसेम्बर 31। प्रोग्राम ड्युरेसन भनेको 8 वर्षको, 2024बाट सुरु भएर 2032 सम्ममा यो प्रोग्राम सक्ने लक्ष्य रहेको छ, 8 वर्षको। र यो डिजाइन र डेभलप गरेको भनेको गभर्मेन्ट अफ नेपाल र IFAD दुईजनाको संयुक्त प्रयासमा चाहिँ डिजाइन र डेभलप भएको। र यो RHVAP प्रोग्रामको अलाइनमेन्ट केसित छ त भन्दा गभर्मेन्ट अफ नेपालको करेन्ट पोलिसी र प्रायोरिटिजहरू, जस्तै लङ टर्म भिजनको कुरा आउँछ, 15 प्लान सकिसक्यो, 16th प्लानका प्रायोरिटिज र अब्जेक्टिभ्सहरूसित चाहिँ अलाइनमेन्ट हुन्छ। त्यसै गरी फेडरल र प्रोभिन्सियल एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजिजहरू नेपालको डिसेन्ट्रलाइज्ड गभर्मेन्ट्स फ्रेमवर्कको थ्रुबाट डिफ्रेन्ट गभर्मेन्टहरूले फन्डिङ गर्ने र कार्यक्रमहरू चाहिँ डिफ्रेन्ट कमिटीहरू बनाएर चाहिँ विभिन्न स्थानीय तहहरूमा सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ RHVAP programme चाहिँ लन्चिङ हुँदैछ। र यसको डोनर एजेन्सी भनेको मेनली IFAD हो, कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD। यसले कन्सेसनल लोनमा चाहिँ फन्डिङ गरेको छ। यसको को फाइनेन्सिङहरू भनेको नेपाल गभर्मेन्ट भइहाल्यो, प्रदेश सरकारहरू, प्रोभिन्सियल गभर्मेन्टहरू लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका तीनवटा प्रोभिन्समा लागू हुने 80वटा पालिका भनिएको छ, प्लस एउटा चाहिँ होलसेल मार्केट डेभलप गर्ने भनेको छ। त्यो होलसेल मार्केटको शुद्ध थप्दाखेरिमा 81 पालिका चाहिँ हुन्छ। र अदर्समा चाहिँ प्रोड्युसर अर्गनाइजेसन, स्मल र मिडियम इन्टरप्राइजेसहरूले पनि फन्डिङ गर्ने अथवा फाइनेन्सिङ गर्ने भन्ने छ। र कस्ट र फाइनेन्सिङको कुरो गर्दाखेरिमा टोटल यो प्रोग्रामको कस्ट भनेको 120.97 million US dollar, USD चाहिँ 120.97 टोटल कार्यक्रमको लागत, जसमा डिफ्रेन्ट गभर्मेन्टहरू, IFAD र बेनिफिसियरिजहरूले चाहिँ कन्ट्रिब्युसन गर्ने भन्ने छ। जस्तै IFAD चाहिँ 70.93 USD million USD चाहिँ कन्ट्रिब्युसन गर्ने लोनको रूपमा हो, र गभर्मेन्ट अफ नेपालले 24.59 मिलियन डलर, प्रोभिन्स गभर्मेन्टले 0.5 मिलियन डलर, लोकल गभर्मेन्टले 1.52 मिलियन डलर र बेनिफिसियरिजहरूले चाहिँ 23.43 मिलियन डलर गरेर टोटल 120.97 मिलियन डलर चाहिँ यसमा खर्च हुने भन्ने छ। पर्सेन्टेजमा कन्ट्रिब्युसन कति हुने भन्ने कुराहरू पनि भयो। यसको ओभरअल गोल हेर्ने हो भने कार्यक्रमको लक्ष्य के त भन्दा गरिबी न्यूनीकरण गर्ने भने पोभर्टी रिडक्सन गर्ने र साना किसान परिवारको चाहिँ उत्थानशीलता अभिवृद्धि तथा सुधार गर्ने भन्ने छ। What is the goal of RHBAP भन्यो भने reduced poverty and improve resilience of small holder households. यसको अब्जेक्टिभ्स के त भन्दा साना किसानहरूको कृषि प्रणालीलाई चाहिँ लाभकारी, समावेशी र पर्यावरण मैत्री बनाई दिगो खाद्य प्रणालीमा चाहिँ रूपान्तरण गर्न सहयोग गर्ने भन्ने छ। कहिलेकाहीँ simply what type of agriculture system is the main objective of RHBAP भनेर सोध्न सक्छ। प्रोफिटेबल, इन्क्लुजिभ र एग्रोइकोलोजिकल फुड सिस्टम चाहिँ डेभलप गर्ने भनेको छ स्मल होल्डर फार्मिङ कम्युनिटिजको। यो कार्यक्रमको उद्देश्य भयो। त्यसपछि कार्यक्रमको क्षेत्र, प्रोग्राम कहाँ लन्च हुने भन्ने छ। जस्तै प्रोभिन्स लुम्बिनी प्रोभिन्स, कर्णाली र सुदूरपश्चिम तिनवटा प्रोभिन्स। नम्बर अफ डिस्ट्रिक्ट हेर्ने हो भने 21वटा, 7वटा लुम्बिनीको प्लस एउटा चाहिँ सिमिलर मार्केट भनेर खोल्ने भनेको छ लुम्बिनीमा, र कर्णालीमा 8वटा डिस्ट्रिक्ट र सुदूरपश्चिममा 5वटा गरेर 21वटा डिस्ट्रिक्ट्स। र प्रायोरिटाइज पालिकाहरू 32 32 छ लुम्बिनी र कर्णालीमा, र सुदूरपश्चिममा 17 गरेर 81वटा चाहिँ स्थानीय तहहरूमा चाहिँ यो कार्यक्रम लागू हुने। 21वटा डिस्ट्रिक्ट्स, 81वटा स्थानीय तह। र यसको लाभग्राही को हुने भन्ने हुन्छ। जस्तै 60,000 हाउसहोल्ड्स अथवा घरधुरी चाहिँ यो प्रोग्रामबाट लाभग्राहीको रूपमा रहने भनिएको छ, जसमा 2,58,000 इन्डिभिजुअल्सको कुरो छ। जस 60,000 मध्ये 45,000लाई हाउसहोल्डलाई चाहिँ मार्केट ओरिएन्टेड एग्रोइकोलोजिकल प्रोडक्सन प्याकेजको थ्रुबाट चाहिँ बेनिफिट्स हुने भने 15,000 हाउसहोल्ड्सलाई चाहिँ क्यापेसिटी बिल्डिङ, क्षमता अभिवृद्धि गर्ने प्रसारका कार्यक्रमहरू हुनसक्छ अथवा डेमोन्स्ट्रेसन फार्म्सहरू बनाउने, मार्केट र सर्भिस लिङ्केजेस अनि पब्लिक इन्फ्रास्ट्रक्चरको थ्रुबाट चाहिँ 15,000 हाउसहोल्डलाई चाहिँ बेनिफिट हुने भन्ने छ। र चारवटा कम्पोनेन्ट छ आरएचबिएबी अन्तर्गत। एउटा भनेको agroecological production system related component छ, enhance the capacity for transitioning to market oriented agroecological production system, market oriented agroecological सिस्टममा ट्रान्सफर्म हुने भन्ने छ। दोस्रो कम्पोनेन्ट भनेको क्लाइमेट रिजाइलेन्सको कुरो छ, improve access to climate resilient productive infrastructure, climate resilient productive इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ इन्भेस्ट गर्ने भन्ने छ। अर्को भनेको improve wholesale aggregation and distribution of agroecological commodities for domestic and export markets, wholesale मार्केट्सहरूको develop गर्ने र होलसेल प्रडक्ट्सहरूलाई चाहिँ एग्रिगेसन गरेर लोकल र एक्सपोर्ट मार्केट्समा डिस्ट्रिब्युसन गर्ने भन्ने छ। र चौथो भनेको स्ट्रेन्थन पोलिसी, पोलिसीहरू स्ट्रेन्थन गर्ने, रेगुलेसन्सहरू, institutions for small holder agroecological production र ट्रेडको लागि चाहिँ पोलिसीहरू डेभलप गर्ने भन्ने छ। चारवटा कम्पोनेन्ट, एउटा प्रोडक्सनको इन्भेस्टमेन्टको कुरा भयो, अर्को इन्फ्रास्ट्रक्चर, अर्को सिमिलर मार्केट। सिमिलर मार्केट भनेको लुम्बिनी प्रोभिन्समा चाहिँ एउटा होलसेल मार्केट, लार्ज होलसेल मार्केटको रूपमा डेभलप गर्ने, जसले चाहिँ होलसेल प्रडक्ट्सहरू सेल गर्नुको साथसाथै स्टोरेजका कुराहरू, प्रोसेसिङका कुराहरू, इन्टरनेसनल मार्केटसित लिङ्क गर्ने कुराहरू छ, अर्को पोलिसी रिलेटेड कुराहरू र म्यानेजमेन्टको कुरा छ। चारवटा कम्पोनेन्ट भयो। र कम्पोनेन्ट वाइज कस्टको कुरो गर्ने हो भने जस्तै एग्रोइकोलोजिकल प्रोडक्सन जुन कम्पोनेन्ट वानमा छ, यसको लागि चाहिँ 66.05 million dollar USD चाहिँ खर्च हुने देखिन्छ। अनि कम्पोनेन्ट टू क्लाइमेट रिजाइलेन्ट चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि 10.08 USD dollar million dollar चाहिँ खर्च हुने। अर्को सिमिलर एग्रिकल्चर होलसेल मार्केट कन्स्ट्रक्सन गर्ने भनेको छ लुम्बिनी प्रोभिन्समा, त्यसको लागि 31.25 मिलियन डलर चाहिँ खर्च गर्ने भन्ने छ। अनि कम्पोनेन्ट 4मा पोलिसी फेसिलिटेसनको लागि 1.37 मिलियन डलर चाहिँ खर्च हुने देखिन्छ भने प्रोग्राम म्यानेजमेन्ट ओभरअल यो प्रोग्रामलाई म्यानेज गर्नको लागि 12.22 मिलियन डलर चाहिँ खर्च हुने देखिन्छ। यसरी चाहिँ टोटल बजेट 120.97 मिलियन डलर चाहिँ हुन आउँछ। र यो इम्प्लिमेन्टेसनमा कसरी जाने भनेर एउटा फ्रेमवर्क तयार गरेको छ आरएचबिएपी को कोअर्डिनेसन अफिसले। सुरुमा प्रोग्राम स्टियरिङ कमिटी भनेर पिएससी चाहिँ बनिसकेको छ एमओएलडी अन्तर्गत, जसमा सेक्रेटरी एमओएलडी को कृषि मन्त्रालयको सचिव चाहिँ चेयरम्यान, मेम्बर सेक्रेटरी सदस्य सचिव चाहिँ प्रोग्राम कोअर्डिनेटर आरएचबिएपी प्रोग्राम कोअर्डिनेसन अफिसको प्रोग्राम कोअर्डिनेटर चाहिँ मेम्बर सेक्रेटरी, र पिसिओ चाहिँ एमओएलडी अन्तर्गत अहिले कृतिपुरमा रहेको छ प्रोग्राम कोअर्डिनेसन अफिस, जसमा प्रोग्राम कोअर्डिनेटर रहने व्यवस्था छ। अब योभन्दा तल हेर्ने हो भने प्रोभिन्सियल प्रोग्राम स्टियरिङ कमिटी भनेर बनिसकेको छ, जस अन्तर्गत तीनवटा प्रोभिन्सका मोलम्याकमा प्रोग्राम म्यानेजमेन्ट अफिस रहने भनेको छ, पिएमओ, एउटा लुम्बिनी प्रोभिन्समा, अर्को कर्णाली प्रोभिन्स, अर्को सुदूरपश्चिम प्रोभिन्स, जसमा चाहिँ प्रोभिन्सियल प्रोग्राम कोअर्डिनेटरहरू रहने। प्रोभिन्सियल प्रोग्राम स्टियरिङ कमिटीको चाहिँ अध्यक्षमा प्रोभिन्सको सेक्रेटरी, प्रदेश कृषि मन्त्रालयको सचिव र मेम्बर सेक्रेटरीमा चाहिँ प्रोभिन्सियल प्रोग्राम कोअर्डिनेटर पिएमओ चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। र मोलम्याक अन्तर्गत रहेर कोरिडोर अफिसहरू बनाउने भनेको छ। कोरिडोर अफिस जसमा चिफ रहने व्यवस्था छ। लुम्बिनी प्रोभिन्समा एउटा कोरिडोर अफिस, कर्णालीमा दुईवटा कोरिडोर अफिस र सुदूरपश्चिम प्रोभिन्समा चाहिँ डाइरेक्टली चाहिँ क्लस्टरमा चाहिँ इस्टाब्लिसमेन्ट गर्ने भनेको छ। क्लस्टरहरू भनेको पालिका, प्रोड्युसर अर्गनाइजेसन्सहरू, स्मल र मिडियम इन्टरप्राइजेसहरू, यिनीहरू चाहिँ क्लस्टरको रूपमा रहने। र एउटा सेमलर मार्केट कोअर्डिनेसन कमिटी भनेर एसएमसिसी रहने भन्ने छ, सेमलर मार्केट कोअर्डिनेसन कमिटी, जसमा चाहिँ चेयर बुटवल सब मेट्रोपोलिटनको मेयर चाहिँ बुटवल उपमहानगरपालिकाको चाहिँ मेयर चाहिँ चेयर पर्सन रहने र मेम्बर सेक्रेटरीमा चाहिँ project manager Semlar market sub project management युनिटको चाहिँ प्रोजेक्ट म्यानेजर चाहिँ सदस्य सचिव रहनेछ। सेमलर मार्केट कोअर्डिनेसन कमिटीको अन्डरमा एउटा Semlar market sub project management unit SPIU भनेर रहने भनेको छ। Semlar market sub project management unit जसको प्रोजेक्ट म्यानेजर चाहिँ सेमलर मार्केट कोअर्डिनेसन कमिटीको चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। यो फेडरल गभर्नमेन्ट, प्रोभिन्स र लोकल गभर्नमेन्टमा कसरी चाहिँ इम्प्लिमेन्टेसनको लागि डिफ्रेन्ट कमिटीहरूको थ्रुबाट इम्प्लिमेन्टेसन गर्ने भनेर डिफ्रेन्ट कमिटीहरू बनाएको छ। एउटा प्रोजेक्ट कोअर्डिनेसन अफिस भनेर किर्तिपुर, एउटा एसपिआइयु भनेको Semlar market sub project management unit, अर्को तिनवटा चाहिँ पिपिएमओ भनेको प्रोभिन्सियल प्रोग्राम म्यानेजमेन्ट अफिस र तिनवटा चाहिँ कोरिडोर अफिस भनेर रहने व्यवस्था छ। र यो प्रोग्रामको टार्गेट ग्रुप भनेको पोर स्मल होल्डर फार्म हाउसहोल्ड्सहरू, जसले चाहिँ सबसिस्टेन्स, सेमी कमर्सियल र कमर्सियल फार्मिङ अपरेसन्सहरू गरिरहेको छ, जसमा पनि वोमन हेडेड हाउसहोल्ड्सहरू, महिला घरमुली भएको घर परिवार, त्यसै गरी महिला कृषकहरू, युथ्स जुन चाहिँ इन्क्लुडिङ रिटर्नी माइग्रेन्ट्स र माइनोरिटी कम्युनिटिजहरू जस्तै दलित, जनजाति, इन्डिजिनियस पिपुलहरूलाई प्रायोरिटाइज गर्ने भनेको छ। र ओभरअल प्रोग्राममा 50% पार्टिसिपेन्ट्स चाहिँ वुमनलाई दिने भनेको छ भने 40% चाहिँ युथलाई प्रायोरिटाइज गर्ने भनेको छ। 50% वुमन र 40% युथ। आरएचबिएपीले चाहिँ निड बेस्ड सर्भिसेसहरू प्रोभाइड गर्छ, जस अन्तर्गत तिनवटा चाहिँ पोरको क्याटेगोरी राखेको छ। एउटा भनेको अल्ट्रा पोर भनेको छ, एउटा पोर, एउटा नियर पोर। अल्ट्रा पोर भनेको लेस देन 3 मन्थ चाहिँ फुड सफिसियन्सी हुने, 3 महिनाभन्दा कम चाहिँ फुड सफिसियन्सी भएको, 3 महिनालाई खान पुग्ने, त्यो चाहिँ 5 देखि 10% हाउस होल्ड्स। अर्को पोरको क्याटेगोरीमा 3 महिनादेखि 1 वर्षसम्म खान पुग्ने भनेको 0.7 हेक्टर अथवा त्योभन्दा कम जग्गा भएको 70 देखि 75% हाउस होल्ड त्यस्तो रहने भनेको छ। भने नियर पोर भनेको मोर देन 12 मन्थ भनेको 1 वर्षभन्दा बढी खान पुग्ने 20% हाउस होल्ड त्यसलाई चाहिँ टार्गेट गर्ने भनेर। ओभरअल हेर्दाखेरिमा अल्ट्रा पोर र पोर फार्मर्सलाई 80% प्रोग्राम पार्टिसिपेन्ट्सको रूपमा राख्ने र नियर पोर हाउस होल्ड्सहरूलाई 20% पार्टिसिपेन्ट्सको रूपमा चाहिँ रिप्रेजेन्ट गर्ने भन्ने छ। र यसरी हेर्दाखेरिमा अल्ट्रा पोर र पोर हाउस होल्डलाई 80%, नियर पोर हाउस होल्ड 20% गरेर 100% भयो। Woman headed household 15%, woman 50%, youths 40% र इन्डिजिनस पिपुललाई चाहिँ 20%, यसरी चाहिँ टार्गेट पर्सेन्टको रूपमा राखिएको 60,000 हाउस होल्ड्सलाई। र अहिलेसम्मको प्रोग्रेस हेर्ने हो भने आरएचबिएपीको प्रोग्राम कोअर्डिनेसन अफिस भनेर कृतिपुरमा चाहिँ इस्टाब्लिस भइसकेको छ र प्रोग्राम स्टियरिङ कमिटी भनेर पिएससी चाहिँ 2081 माघ 8 गते चाहिँ मिनिस्ट्रियल डिसिजनले चाहिँ प्रोग्राम स्टियरिङ कमिटी बनाएको छ र दुईचोटि बैठक बसिसकेको भन्ने छ। एमओएलडीको चेयरपर्सन, एमओएलडीको सेक्रेटरी चाहिँ चेयरपर्सन रहने व्यवस्था छ प्रोग्राम स्टियरिङ कमिटीमा। बनेको भनेको 2081 10 महिना 8 गते। र प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल भनेर पिआइएम भनेको थिएँ मैले, एउटा गाइडिङ प्रोग्राम डकुमेन्ट हो जसलाई चाहिँ एमओएलडीमा सबमिट गरिएको छ र अहिले मिनिस्ट्री अफ फाइनेन्समा चाहिँ रिभ्यूको प्रोसेसमा रहेको छ। र similar market sub project implementation unit भनेर छ, यो चाहिँ बुटवलमा इस्टाब्लिस भइसकेको छ र डिपिआरको प्रोसिजर अगाडि बढेर अहिले चाहिँ सिमिलर मार्केटहरू लिस्टिङको प्रोसेसमा रहेको छ। भने प्रोभिन्सियल प्रोग्राम स्टियरिङ कमिटी भनेर तिनवटा प्रोभिन्समा फर्मेसन भइसकेको छ। त्यस्तै गरी बजेट सिनारियो हेर्ने भने 2082-83 को नीति तथा कार्यक्रम र बजेटमा पनि यसलाई प्रायोरिटाइज गरिएको छ आरएचबिएपीलाई। जस्तै टोटल बजेट एलोकेसन 1 अरब 28 करोड चाहिँ आरएचबिएपीलाई भनेको छ, जसमा गभर्मेन्टले 83 करोड चाहिँ प्रोजेक्ट कोअर्डिनेसन अफिस र एसपिआइयुलाई चाहिँ एलोकेट गरेको र कन्डिसनल ग्रान्टको रूपमा चाहिँ 45 करोड चाहिँ तिनवटा प्रोभिन्सलाई चाहिँ एलोकेट गरेको। त्यसै गरी प्रोभिन्सले पनि 8 करोड चाहिँ आरएचबिएपी इम्प्लिमेन्टेसनको लागि चाहिँ एलोकेट गरेको छ। र प्रोभिन्सियल लेभलमा चाहिँ प्रोभिन्सियल लेभलको अफिसको इस्टाब्लिसमेन्टको फेजमा छ। जस्तै कर्णाली प्रोभिन्समा चाहिँ प्रोग्राम म्यानेजमेन्ट अफिस र कोरिडोर अफिसहरू चाहिँ जाजरकोट र जुम्लामा इस्टाब्लिस भएको छ, जाजरकोट र जुम्ला। अनि सुदूरपश्चिम प्रोभिन्समा हेर्ने हो भने प्रोग्राम म्यानेजमेन्ट अफिस चाहिँ डडेलधुरामा इस्टाब्लिस हुने भनिएको छ। र लुम्बिनी प्रोभिन्समा चाहिँ पिएमओ एट बुटवल र कोरिडोर अफिस चाहिँ प्युठानमा इस्टाब्लिस हुने भनिएको छ। र ओभरअल हेर्ने हो भने आरएचबिएपी चाहिँ अहिले एग्रिमेन्ट पछि डकुमेन्टेसनको फेजमा छ र प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल आइसकेपछि चाहिँ अझै डिटेल रूपमा चाहिँ आरएचबिएपी के हो भन्ने कुरा चाहिँ थाहा हुन आउँछ। जस्तै कहिलेकाहीँ सोध्ने भनेको आरएचबिएपीको पुरा फुल फर्म नै सोध्न सक्छ, जस्तै resilient high value agricultural program। यसको कुल लागत भनेको 120.97 million USD dollar। आरएचबिएपी तीनवटा प्रदेशमा भनेको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रोभिन्समा। आरएचबिएपीको कुल लाभग्राही घरधुरी भनेको 60,000। यसले प्राथमिकता दिएको भनेको गरिब, महिला, युवा लक्षित समूहहरूलाई चाहिँ प्राथमिकता दिएको छ। यस अन्तर्गत विकास हुने मार्केट भनेको सेमलर रिजनल होलसेल मार्केट। यसको चारवटा कम्पोनेन्ट छ। कम्पोनेन्ट थ्रीमा चाहिँ wholesale aggregation and market strengthening भनेर छ। र फन्डिङ एजेन्सी भनेको यसको आइएफएडी चाहिँ फन्डिङ एजेन्सी हो, कन्सेसनल लोनको फर्ममा चाहिँ रहेको छ। र overall RHVAP resilient high value agricultural प्रोग्रामको चाहिँ कुराहरू यति नै छ।